लसु फ्याफुल्ला। अहिले चाहिँ हामी फामा डोल्मा ह्राङगी थम्चे सेज्याबा सुङ। आर्य तारा स्वप्रतिज्ञा नामा धरणी आर्य तारामा वन्दना गर्दछु। जेचुनमा फामा डोल्मै छन्गे चागे बा स्युसो। जेचुनमा फामा डोल्मै छन्गे चागे बा से ज्यावा जेचुनमा फामा डोल्माला छ्याछ्यालो। आर्य तारा अष्टशताका नाम विहारतिस्मा आर्य तारा अष्टशताकामा भट्टारिका आर्य तारेमा वन्दना गर्दछु। श्री सम्पन्न मनोहर पुतलामा विविध धातुले सुसम्पन्न छ। विविध वृक्ष लहरले सुसूचित पन्छीहरू अनेकले सुमधुर नाद जहाँ गर्दछन्। झरनामा अनेक क्रीडा गर्दै नानादि पशुहरू खेल्दै उफ्रँदैछन्। जहाँ विविध पुष्पहरूको सुवासले सुवर्ण सम्पूर्ण त्यो स्थान भरिएको छ। मन बलाउने अनेक फलले सुसम्पन्न भमराले जहाँ गीतको शब्दनाद गर्दछन्। किन्नरले मधुर स्वरले गाउँदैछन्। मतहत्तीले जहाँ भरिएका छन्। सिद्ध विद्याधरगणहरू तथा गन्धर्वहरूले गीत गाउँदै रागमुक्त मुनिहरू र त्यस्तै अन्य बोधिसत्वगणहरू तथा दशौं भूमीश्वरहरू पनि आर्य तारा देवीहरू तथा हजारौँ विद्याधरी महाशयहरू जहाँ नित्य वास गर्दछन्। अन्य क्रोधी राजागणहरू र हयग्रीव आदिद्वारा परिक्रमित छन्। सबै प्राणीहरूको कल्याण गर्न तत्पर भगवान अवलोकितेश्वर त्यहाँ विराजमान श्री सम्पन्नताले युक्त उहाँ मुनि पद्मासनमा विराजछन्। महान तपले युक्त भई मैत्री र करुणाले युक्त छन्। देवताको महापरिषदमा धर्म देशना गर्दै विराजमान उहाँमा त्यहाँ नजिकै विराज भएका महाबली वज्रपाणि उठ्नुभयो। परम अनुकम्पाले युक्त भएर अवलोकितेश्वरमा बिन्ती गर्नुभयो। चोर, सर्प र सिंह, अग्नि, हात्ती, बाघ र पानीको भयबाट पीडितलाई शान्तिमा स्थापित गर्न हे मुनि, भवसागरमा डुबेका यी प्राणीहरू भव संसारको पासाले बाँधिएको छन्। राग, द्वेष र मोहको दोषले केले ती प्राणी मुक्ति हुनेछ, त्यसबारे बताइदिनुहोस् हे महामुनि भनी भन्दा साथै जगन्नाथ श्री उहाँ श्री अवलोकितेश्वरले वज्रपाणिलाई बोध गर्न यसरी मधुर वाणीले आज्ञा भयो। सुन हे गुहेन्द्र राजा, नाथ अमिताभ उहाँले गरेको प्रणिधानले बलले उत्पन्न मेरै आज्ञाले जगन्माता तारा भनी जनिएकी महाकरुणाले युक्त भएर जगत उद्धार गर्न तत्पर रहेकी सूर्य आकाशमा उदयसरको पूर्ण चन्द्रको जस्तै तेजवान भएकी देवसहित मानिस र असुरहरूलाई यी तारागणहरूले आलोकित पार्दछन्। त्रिलोकलाई नै चलायमान हुने गरी यक्ष र राक्षसलाई भयभीत पार्ने हातमा निलो उत्पल लिएकी देवीले भयभीत भई नडराउ भनी भन्नुहुन्छ। आकाशमा प्रज्वलित तेज प्रकाश गरी लोकलाई संरक्षण गर्न सशास्त्र वर्षने कल्प उदयको बेला विविध प्रकारको भयले सताएको बेलामा जिनबाट मेरो निर्माण गरियो। मेरो नाम स्मरण गर्न मात्रले प्राणी सबैको मैले रक्षा गर्नेछु। विविध भएको सागरबाट समस्त सत्वहरूलाई तारिदिनेछु। त्यसैले मलाई लोकमा मुनिजनहरूले तारा माताको नामले पुकार्दछन्। अञ्जलिबद्ध भएर अवलोकितेश्वरको सम्मुखमा रही यस्तो बिन्ती गरे। साधार भक्तिका साथ रहन्छन्। पहिलेका जिनले आज्ञा भई ख्याति भएको ताराको अष्टोत्तर नाम स्तुति आज्ञा होस्। दशभूमिश्वरनाथ प्रमुदित भएका महारीतिवान बोधिसत्व पापहरण गर्ने पुण्य र मङ्गलकारी कीर्तिको वृद्धि गर्ने धन धन्य आदि वृद्धि गरी रोगहरू सबैबाट मुक्त गर्ने, सुसम्पन्नता र मङ्गल गर्ने, आयु र आरोग्य वृद्धि गर्ने, धन र श्री सम्पत्ति आदि सम्पूर्ण प्राणीहरूको प्रवृत्त गर्ने, सत्वहरूप्रतिको मैत्री भाव गर्ने। तिमीले हे महामुनि तिनीहरूलाई प्रकाश गर्नुहोस्। यसरी बिन्ती गरेकोले भगवान आर्य अवलोकितेश्वर अति प्रसन्न भएर सबै दिशातिर अवलोकन गर्नु भएर यस्तो मैत्री चित्तको उत्पाद गरी मङ्गल चिन्ह अङ्कित दाहिने हात उचाल्दै पुण्यको लक्षणले युक्त भएको आज्ञा भयो। उहाँले मेघावी साधु साधु हे महातपस्वी, प्राणीहरूलाई समान रूपले हेर्ने, सुन्नु हे महाभाग्यवानहरू, यो तारा नाम स्तुति जसले वाचन गर्दछन् ऊ निश्चित रूपमा धनको माली हुनेछन्। सबै रोगबाट मुक्त भएर सबै ऐश्वर्यले युक्त हुनेछ। अकाल मृत्यु निश्चित राख पारेर मरणपछि सुखपति जानेछ। ती नामहरू बारे बताउँदैछु, सुन मलाई हे देवगणहरू, तिमीहरूलाई अनुमोदन गरेर सुसम्भार निर्वाणमा जाने भएकोले तपाईमा स्तुति गर्दछु। ओम लोचाने सुलोचने तारे तारो भावे सबै सत्वमा अनुकम्पा गर्ने, सकल सत्वलाई तारिदिने, हजार हात हजार नेत्र भएकी ओम भगवतीमा नमस्कार। अवलोकन गर्नुहोस्, अवलोकन गर्नुहोस् माता, अवलोकन गर्नुहोस् सर्व सत्वलाई। हुङ हुङ फेड फेड स्वाहा। ओम तारे तु तारे तुरे स्वाहा। ओम सुते विसुते सुते सुते सुगत पजे। मैत्री र करुणाले युक्त निर्मल हृदय श्याम वर्णकी अति सुन्दर आभूषणले सजिएका रूपवान भईमा प्रज्ञाले युक्त भएकी। ओम अपराजिता महारौद्री विश्वरूपी महाबल। ओम स श्री तद्यथा ओम स श्री स्वाहा। ओम कल्याणी महा तेजवान लोक धारण गर्ने महायशस्वी सरस्वती ठुलो आँखा भएकी प्रज्ञा वृद्धि श्री सम्पदा वृद्धि गर्ने। ओम धैर्य दाता पुष्टि दाता स्वाहा। ओमकार स्वरूपे कामरूपिणी सबै प्राणीलाई हित गर्नमा उद्यमी सङ्ग्राममा रक्षा गरी विजयी गराउने प्रज्ञा पारमिता देवी मन आनन्दित पार्ने आर्य तारा वाद्य वन्दना र शङ्खले पूर्णता पाएकी प्रिय बोल्ने विद्याकी रानी, चन्द्रमा जस्तै अनुहार भएकी महागौरी, अजित पहेँलो वस्त्र लगाएकी महामाया, महाश्वेत, महाबल पराक्रम, महारौद्री, महाचण्डी, दुष्ट प्राणीहरूको नाश गर्ने, शान्त गर्ने, शान्त रूपी शत्रु जित्ने प्रज्वलित प्रभावले युक्त भएकी चट्याङ विद्युतको माला ध्वजाधारी खड्ग चक्र धनुषको आयुध लिएकी शत्रुको अन्त गर्ने, रोक्ने, कालो रात्रिमा घुम्ने काली रक्षा गर्ने, मोहित पार्ने, शान्त रूपी सुन्दरी, शत्रु दमन गर्ने, शुभ गर्ने ब्रह्माहनी विद्याकी माता गुह्यकी रानी गुह्य रूपमा रहने मङ्गलकारी पार्वती सुन्दरी, जन्मन साथै ज्ञानले युक्त मन जस्तै छिटो कपालधारी महावेगवान संज्ञा स्वरूपी सत्य स्वरूपी अपराजित कृपा दृष्टि भएका सार्थ बहिनी पथभ्रष्टलाई बाटो देखाउने वरदायिनी अनुशासनमा राख्ने गुरु माता स्त्री रूपमा अत्यन्तै पराक्रमी सबरे जङ्गली योगिनी माता सीता चण्डाली अमृत थुप्र पुण्यवान महाभाग्यवान सबुत्र प्रिय दर्शनी यमराज तर्साउने भयङ्करी डरलाग्दो महातपस्वी जगत मात्रको हित गर्ने शरण्य भक्तजनलाई माया गर्ने वागेश्वरी कल्याणी सुषमा नृत्य गर्ने सबै ठाउँमा घुमिरहने सबैको अर्ध सीता गरी दिने भद्रगुप्त रहने पालनकारी धन प्रदायिनी अभय गौतमी नामले ख्याति भएकी श्री मल्लेश्वरकी पुत्री आनन्द गुणले युक्त तारा नाम भएकी सबैको आशा पूर्ण गरिदिने माता। प्राणीप्रति करुणा गरी मैत्री भाव राख्ने ओम तारे स्वाहाको नाम सुन्नुहोस्। यो ताराको अष्टोत्तर शतक नामले ख्याति भएको सर्वहित गर्ने कामनाले मैले बताएको छु। अत्यन्तै अद्भुत गुह्य भएको देवलोक समेत दुर्लभ भएको सौभाग्य फल दिने सबै विष नाश गर्ने सबै प्रकारको रोगलाई शमन गर्ने सबैलाई खुसी पार्ने बुद्धिमान जसले शुचि स्नान गरी तिनै प्रहारमा पाठ गर्छ उसलाई छिटै समयमा राज्यको सुख ऐश्वर्य प्राप्त हुनेछ। दुखीहरू नित्य खुसी भई दरिद्रहरू धनवान हुनेछ। जट मूर्ख महाज्ञानी भई बुद्धिमान र मेघवान बन्नेछन्, यसमा केही शङ्का छैन। बन्धनमा परेकाहरू बन्धनबाट मुक्त भई व्यापारमा पनि ऊ विजयी हुनेछ। शत्रुहरू पनि मित्र हुनेछ। त्यस्तै सिंह तथा दारा भएका पशुहरू पनि सङ्ग्राममा, सङ्कटमा र कठिन अवस्थामा अनेक भयहरू आई पर्दामा यी नामहरूको स्मरण गर्न मात्रले पनि सम्पूर्ण भयबाट मुक्त हुनेछ। अकाल मृत्युबाट मुक्त भएर विपुल इच्छा प्राप्त गर्नेछ हुनेछ। मानिस भई जन्मेको अर्थ सिद्ध भएर ऊ महात्मा हुनेछ। मनुष्य जसले बिहान सबेरै उठेर यो नामको कीर्तन पाठ गर्नाले ऊ दीर्घायु भई ऐश्वर्यवान प्रमुदित मानिस भएर देवनाग तथा यक्षहरू, गन्धर्व र कडपुतनहरू, पिशाच र राक्षस तथा भूतहरू, मातृका गणहरू र चण्डमन भएकाहरू, डाकिनी प्रस्तारक तथा प्रेत र कुमार तथा उन्मादी महागणहरू, छाया अपरमारहरू, पराकृत्य कारखोका विद्या कुविद्याको प्रयोग गर्नेहरू, बेताल चिचागाहरू तथा घुमन्ते प्रेतहरू र दुष्टमती प्राणीहरूले उसको छाया पनि नाघेर जान सक्दैन भने कसरी विग्रह गरी दुःख दिन सक्नेछन्? दुष्ट सर्पहरूले पनि दुःख कष्ट दिन सक्दैन र कुनै रोगले सताउन सक्ने छैन। फेरि देव असुर सङ्ग्रामको यो नाम सम्झना मात्रले आफूभित्र ठुलो रीति पराक्रम जागेको अनुभव गर्नेछ। ऐश्वर्य भोग गरेको गुणले युक्त भई छोरा नातिहरू परिवारमा समृद्धि हुनेछ। पूर्वजन्मको स्मरण गर्न सक्ने बुद्धिमान, कुलीन तथा मन पर्ने रूप भएर सबैको प्यारो भएर स्पष्ट वक्ता हुनु भएर उहाँ सम्पूर्ण शास्त्रमा पारङ्गत हुनेछ। कल्याण मित्रको सेवा गर्ने भई बोधिचित्तले युक्त भएर जहाँ जहाँ ऊ जन्मन्छन् त्यहाँ नित्य बुद्धले साथमा राख्नेछ। श्रीमाता आर्य अवलोकितेश्वरद्वारा आज्ञा भएको भट्टारिका माता ताराको अष्टोत्तर शतक नामक धारणी समाप्त भयो। ढोलमा छ्याजल हिसु चाचेकी तोइपा फेन्योन्ताङ चेपा शुक्सो। नम तारा एक विसन्ते स्त्रोत गुणहित सहित विहार तिस्मा। नाम तारा एक विशान्ति स्त्रोत गुणहित सहित। ओम भट्टारिका आर्य तारामा वन्दना। ओम भट्टारिका आर्य तारा मातामा वन्दना। वन्दना गर्छु तारा शक्तिवान माता नेत्र असित प्रभायुत तेजस्वनी त्रिलोकनाथ कमलोपदान मुखरविन्द सत्त सहस्र कमलबाट उत्पन्न भएकी वन्दना गर्दछु। आकाशका सम्पूर्ण शरदको चन्द्र र सहस्र नक्षत्र गणहरूले भरिएको चाक लगाएको तेजिलो किरणको प्रकाशले प्रचलित मुखरविन्द वन्दना गर्दछु। सुवर्ण सरोह कमलोत्तम हात पद्मले अलङ्कृत भएकी दान वीर्य तप शान्ति क्षान्ति ध्यान गोचर ज्ञान प्राप्त गरेकी वन्दना गर्दछु। तथागत शिरमा धारण गरी अनन्त विजयको कार्य गरेकी सम्पूर्ण पारमिता लाभ गरेकी जिन पुत्रहरूले अति सेवा गरेकी वन्दना गर्छु। तुता र हुङ्कारको शब्दले काम रूप र अरूप धातु सम्पूर्ण शब्द लोकलाई पाउले थिचेकी सम्पूर्णलाई नै माथि आकर्षण गर्ने सक्ने देवी वन्दना गर्दछु। इन्द्र अग्निदेव ब्रह्मा वायुदेव विष्णु विशेश्वरले पूजिएकी भूत बेताल गन्धर्वहरू समेत यक्षगणहरूले समूहमा आई स्तुति गरेकी वन्दना गर्दछु। तृष्ट र फडको वाचनद्वारा अरूको माया जाल विनाश गरेकी दायाँ पाउ खुम्च्याई पसारेको बायाँले थिचेकी आगोको ज्वाला अति प्रज्वलित गरेकी वन्दना गर्दछु। सबै महाभयानक रूप भएर मार शक्ति सम्पूर्ण विनाश गरेकी कमलोपन्न मुखारविन्द भृकुटियुक्त सर्वशत्रु राग द्वेष मोह निषूदन गरेकी वन्दना गर्दछु। त्रिरत्न प्रतीक मुद्रा चिन्हको युक्त औँलाले हृदयमा विभूषित गरेकी सम्पूर्ण विश्वचन्द्रले आभूषित भएकी आफ्नो तेजपुञ्जले अरूलाई निस्तेज गरेकी वन्दना गर्दछु। अति प्रसन्न मुद्रामा देखाएकी मुकुट प्रकाशको मालाले वृद्धि गरेकी हँसिलो अति प्रसन्न तपाईँ तुताराले मार लोक भस्म पारेकी वन्दना गर्दछु। दश दिक्पाल गणहरू सबैलाई आफ्नो शक्तिले आकर्षित गरेकी भृकुटी चलाई हुङ्कार शब्दले अपात बाधा सम्पूर्ण मोचन गरेकी वन्दना गर्दछु। मुकुट अर्धचन्द्रले अलङ्कृत अलङ्कार त्यसले अति नै प्रचलित भएकी जटाका पुञ्जामा अमिताभ बुद्ध भएकी अमिताभ युक्त भएकी नित्य अति जाज्वल्यमान भएकी वन्दना गर्दछु। कल्पन्ताको आगो जस्तै प्रचलित श्रृङ्खलाको बीचमा बसेकी दायाँ पाउ पसारी बायाँ खुम्चाई अति आनन्दले शत्रु सैन्य विनाश गरेकी वन्दना गर्दछु। भूमि स्पर्श मुद्रामा रही हातकेलाले थिचेर पाउले दमन गरेकी भृकुटी चलाई हुङ्कार सप्ताह गरी सप्त पतलाई भेदन गरेकी वन्दना गर्दछु। सुख कल्याण र शान्तिका प्रतीक निर्वाण र शान्तिका गोचर ज्ञान भएकी स्वाहा विशुद्ध ओमकारले युक्त भई महापाप सबै नाश गर्नु भएकी वन्दना गर्दछु। परमानन्दमा अपात भएकी शत्रु गोत्र प्रमर्दन गरेकी दश अक्षर मिलाएको मात्र विद्याको हुङ्कारले तारा स्वयं हुँ भई हुनुभएकी वन्दना गर्दछु। तपाईँको पाउ पड्काउनाले हुङ्कारको बीजले युक्त भएकी सुमेरु मन्दर युद्धाञ्चल त्रिलोक सम्पूर्ण कम्पित गरेकी वन्दना गर्दछु। देव र सागरको आकार भएकी हरिणका चन्द्रका हातमा धारण गरेकी तारा दुई अक्षरको वाचाको तारा दुई अक्षरको वचनको फटकारले विषहरू सम्पूर्ण शोधन गरेकी वन्दना गर्दछु। देवगणहरू रागी देवसहित किन्नर आदिले सेवा गरेकी वाचन कवचको सम्पूर्ण तेजले आनन्दित भएकी विपात दुस्वप्न सबै नशा गरेकी वन्दना गर्दछु। सूर्य चन्द्रको उदय जस्तै दुई नेत्रको ज्योति प्रकाश गरेकी हर दुई अक्षर तुताराको वचनले आदि विषम ज्वरो रोग नाश गर्ने भएकी वन्दना गर्दछु। तीन तत्त्वले सजाएकी शान्तिको विशुद्ध शक्तिले युक्त भएकी ग्रह देवताले यक्षगण आदि नाश गर्ने तपाईँ तुरे अति उत्तम। मूल मन्त्रको स्तुति वन्दना गर्ने 21 हुन्। देवीमा विशुद्ध श्रद्धा भएका बुद्धिमान जसले यो पाठ गर्दछन्। साँझ र बिहान मूल मन्त्रको स्तुति वन्दना गर्ने 21 हुन्। देवीमा विशुद्ध श्रद्धा भएका बुद्धिमान जसले यो पाठ गर्छन्। साँझ र बिहान उठेर स्मरण गर्नाले उत्कृष्ट अभय सबै प्राप्त हुन्छ। सबै पापहरू अति शान्त भएर दुर्गति सबै नाश भई जानेछ। सप्तकोटि जिनहरूले शीघ्र अभिशेष दिनेछन्। त्यो भन्दा पनि ठुलो फल प्राप्त भई अन्तमा बुद्ध पद प्राप्त हुनेछ। जो अति कडा विषमा असित भएका अरू प्राणीहरूले पनि विष खाएको वा पिएकै भए पनि यो पाठ स्मरण गर्नाले विशुद्ध भई जानेछ। ग्रह ज्वरो विष आदिले पीडित दुःख समूह पनि ग्रहण भई दुःख समूह पनि प्रहान भई अरू प्राणीको हित हुने परिणामना यो 2, 3 र 7 पटक अवदान पाठ गर्नाले सन्तान इच्छा गर्नेले सन्तान प्राप्त गर्नेछ। धन इच्छा गर्नाले धन प्राप्त गर्नेछ। इच्छाएको सबै प्राप्त भई विघ्न बाधा एकाएक गरी सबै पन्सिनेछन्। इति श्री सम्यक सम्बुद्ध वैरोचन भाषित भग।
मग्यात तारा भट्टारिका नमस्कार। कवि शान्ति स्तोत्रमा समाप्त भयो। त्रिरत्नमा वन्दना। नमो रत्नत्रयाय नमो आर्य अवलोकितेश्वराय बोधिसत्त्वाय महासत्त्वाय महाकारुणिकाय तयन्ता। ओम तारे तुतारे सर्वदुष्टं प्रतुध्यानं मम कुन्ते जम्बाये स्तम्भये मोहाये बन्धये हुं फ हुं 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 फड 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 सर्वदुष्ट स्तम्भनी तारे स्वाहा। आरे तारको मन्त्र सम्पन्न भयो।
ग्यावान्दे मेदो दा फामा डोल्मा डोग्युर्ने ढोवा चिग्या मालुइ ते साला कोइबर छु फेला तोजी सोलवा तपि दसो गासो नेबे सछो तो निधन उबं तजी शिवाना चेदाङ टासी फेलबर जेतु सो। फामा डोल्मा केगु चिटा ताङ खोताङ कुची छन्दा सिंह केगे छन्जो सम्भव तेरा वा तेरा खना तसो केबर छु फेला तोजी सोलवा तपि दसो गासो नेबे सछो तो निधन उल्बोङ थप्जे शिवा ताङ चेदाङ टासी फेलबर जेतु छन्जु सिमजो रेमोर्चे मागे पनम के ग्युर्जे केबा न्यामा मेबा या गौने गौदु हेलबराई शो सोनाम दे थम्जे शिरबाई थम्ने बेडना फम्जे सिङ केगा नाचु बलो टुबाई शिरबे चोले डोवा टोल बराई शो भावदु सर्व मंगलम